वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो।
जय मसीह, नमस्कार अनि हार्दिक स्वागत गर्दछु ख्रिस्टीय आध्यात्मिक कार्यक्रम वास्तविकतामा। ठिक एक हप्तापछि कार्यक्रमको नयाँ श्रृङ्खला लिएर हामी तपाईहरूको टेलिभिजन सेट अगाडि उपस्थित भइसकेका छौँ। अबको आधा घण्टा हामी तपाईहरूसँग हुनेछौँ अनि हाम्रो आशा तपाईहरू पनि हामीसँगै रहनुहुनेछ। कार्यक्रमको सुरुमा यो सुमधुर ख्रिस्टीय गीत तपाईहरूको लागि।
हे परमेश्वर, हजारौँ साल अरू ठाउँमा हुन भन्दा एकै दिन तपाईँको भवनमा हुन जाति छ, हुन मलाई जाति छ। हे परमेश्वर, तपाईँलाई नजिकबाट चिन्न भन्दा अरू छैन कुनै मिठो कुरा यहाँ जीवनमा, यहाँ मानिसको जीवनमा। तपाईँको मुहार अति नै सुन्दर हेरिरहन्छु म। तपाईँको वचन अति नै जिउँदो सुनिरहन्छु म। तपाईँको महिमाले भरेको वास्तान्तर्फ फैलाउँछु हात उपस्थिति जहाँ तपाईँको छ, त्यहाँ जीवन छ, त्यहाँ प्रशस्तै जीवन छ। हे परमेश्वर, जीवनभरि भवनभित्र तपाईँको सुन्दरतालाई हेरिरहन पाऊँ, यही बिन्ती छ मेरो, तपाईँलाई बिन्ती छ। तपाईँको मुहार अति नै सुन्दर हेरिरहन्छु म। तपाईँको वचन अति नै जिउँदो सुनिरहन्छु म। तपाईँको महिमाले भरेको वास्तान्तर्फ फैलाउँछु हात उपस्थिति जहाँ तपाईँको छ, त्यहाँ जीवन छ, त्यहाँ प्रशस्तै जीवन छ।
पुनः स्वागत छ कार्यक्रममा। दर्शकवृन्द, पवित्र धर्मशास्त्र बाइबलको भजन सङ्ग्रह भन्ने पुस्तकमा यसरी लेखिएको छ, एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। परमेश्वरलाई खोज्ने र उहाँसँग रहने भन्ने कुरा त्यति सजिलो पनि छैन। यसको लागि बाइबलमा लेखिएका वचनहरू पढ्नु, सुन्नु र बुझ्नु आवश्यक छ। परमेश्वरको जीवित वचन लिएर आउँदै हुनुहुन्छ डाक्टर सिमन पाण्डेज्यू।
आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत केही महिनादेखि मैले यसै च्यानलबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको छु। आज पनि म यही विषयमा बोल्न गइराखेको छु। आजको सन्देश म बाइबलको लुकाको सुसमाचार भन्ने पुस्तकको 16औं अध्यायको 19 देखि 31बाट दिन गइराखेको छु, जुन यस प्रकार छ। एकजना धनी मानिस थियो जो बहुमूल्य वस्त्र र मिहिन मलमल लगाएर दिनहुँ मोज मज्जामा बस्दथ्यो। उसको ढोकामा लाजरस नामको एकजना गरिब मानिसलाई ल्याएर राखिदिन्थे। त्यो घावै घावले भरिएको थियो। त्यस धनी मानिसको टेबलबाट झरेका टुक्रा टाक्री खाएर लाजरसले आफ्नो पेट भर्ने इच्छा गर्दथ्यो। कुकुरहरूले पनि आएर त्यसका घाउहरू चाट्दथे। त्यो गरिब मानिस मर्यो र स्वर्गदूतहरूले त्यसलाई लगेर अब्राहमको साथमा राखे। त्यो धनी मानिस पनि मर्यो र गाडियो। नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेऱ्यो र टाढामा अब्राहम र उनका साथमा लाजरसलाई देख्यो। अनि उसले कराएर भन्यो, हे पिता अब्राहम, म माथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औँलाको टुप्पा पानीमा चोपेर मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म यस ज्वालामा भयङ्कर वेदना पाइरहेको छु। तर अब्राहमले भने, छोरो याद गर, तैँले आफ्नो जीवन कालमा असल असल कुराहरू भोग गरिस् र त्यसै गरी लाजरसले दुःखै दुःख भोग्यो। त्यो अब यहाँ आराममा छ र तँ चाहिँ कष्टमा छस्। यी सबै कुरा बाहेक यहाँबाट तँ कहाँ पारी जान खोज्नेहरू जान नसकुन् र त्यहाँबाट यहाँ हामी कहाँ वारी आउन पनि नसकुन् भनेर हामीहरू र तिमीहरूका बिचमा एउटा अति गहिरो धाँधो छ। उसले भन्यो, पिता, यसै कारण म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले त्यसलाई मेरो बाबुको घरमा पठाइदिनुहोस्, किनभने मेरा 5 भाइ छन् र त्यसले तिनीहरूलाई चेतावनी दियोस्, नत्र त तिनीहरू पनि यस कष्टको ठाउँमा आउलान्। तर अब्राहमले भने, तिनीहरूसित मोशा र अगमवक्ताहरूका पुस्तक छन्, तिनीहरूले ती सुनुन्।
तर उसले भन्यो, होइन पिता अब्राहम, मरेकाबाट कोही एकजना तिनीहरू कहाँ गयो भने त तिनीहरूले पश्चाताप गर्नेछन्। उनले त्यसलाई भने, मोशा र अगमवक्ताहरूका कुरा तिनीहरूले सुन्दैनन् भने मृतकबाट कोही जीवित भएर पनि तिनीहरूले विश्वास गर्ने छैन। अलि भर्खरै पढेको खण्डमा दुईजना मानिसको कथा छ। एकजना असाध्यै धनी छ र अर्को असाध्यै गरिब छ। धनी मानिसले मोज मजामा आफ्नो जीवन बिताएको छ, तर त्यो गरिब पेटभरि खान नपाएर त्यही धनी मानिसको घरमा गएर त्यसको टेबलबाट झरेका टुक्रा टाक्रीले पेट भर्ने गर्दछ। लाजरस नाउँको त्यो गरिब मानिस एक दिन मर्छ र स्वर्गदूतहरू आएर उसलाई स्वर्गमा अति आनन्दित ठाउँमा लैजान्छन् र त्यहाँ परमेश्वरको उपस्थितिमा र धर्मी जनको साथमा बसिरहेको छ। त्यसपछि त्यो धनी मानिस पनि मर्छ र नरकमा बडो कष्टमा परिरहेको छ। उसले नरकबाट स्वर्गमा लाजरसलाई अति आनन्द साथ बसिरहेको देख्दछ। लाजरसले एक थोपा पानी ल्याएर उसको जिब्रोमा पारिदिए हुन्थ्यो भन्ने आशा व्यक्त गर्दछ, तर त्यो सम्भव थिएन। यो कथा येशूले भन्नुभएको उखान हो। यो उखानद्वारा येशूले दिनुभएको शिक्षा यो हो कि जसले यस संसारमा छँदा नै आफ्नो भरोसा परमेश्वरमा राखेको छ, संसारमा उसलाई दुःख भए तापनि ऊ स्वर्गमा परमेश्वरको साथमा अनन्तसम्म रहन्छ। तर जसले साँचो परमेश्वरलाई इन्कार गरेको छ, संसारमा उसले मोजमजा गरे तापनि ऊ नरकमा अति कष्टको साथमा अनन्तसम्म रहन्छ। आजको सन्देशको शीर्षक छ परिवर्तनको समय। अहिले पढेको कथाले परिवर्तनको सम्बन्धमा मुख्य तीनवटा सन्देश दिएको छ। पहिलो, मृत्यु सबैलाई अनिवार्य छ। परमेश्वरबाट सृष्टि गरिएको प्राणीहरूमध्ये मानिस सर्वश्रेष्ठ छ। परमेश्वरले मानिसलाई वास्ता गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ र आदर गर्नुहुन्छ। दाउद नाम गरेका राजाले आफ्नो भजनमा मानिसको बारेमा यसरी लेखेका छन्, मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ? मानिसको छोरो के हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ? तपाईँले त्यसलाई स्वर्गीय प्राणीहरूभन्दा केही मात्र सानो बनाउनु भयो र त्यसलाई महिमा र आदरको मुकुट पहिराइदिनु भएको छ। यसबाट मानिस कति महत्त्वको रहेछ भन्ने कुरा स्पष्ट हुन्छ। मानिस परमेश्वरको नजरमा यति महत्त्वको भए तापनि उसको मरणशील शरीर छ, ऊ एक दिन मर्नै पर्छ। अहिले पढेको कथामा एकजना धनी मानिसको बारेमा यसरी बयान गरिएको छ, जो बहुमूल्य वस्त्र र मिहिन मलमल लगाएर दिनहुँ मोज मजामा बस्दथ्यो। उसलाई केही कुराको खाँचो थिएन। उसका धेरै नोकर चाकरहरू थिए। उसले यस संसारमा सुखविलासको जीवन बितायो, तर त्यसको विपरीत त्यही धनी मानिसको घरमा लाजरस नाउँ गरेको एक गरिब मानिसको बारेमा बताएको छ। उसको शरीर घावै घावले भरिएको छ। खानको लागि उसको केही थिएन, तर धनी मानिसको टेबलबाट खसेको टुक्रा टाक्रीले आफ्नो पेट भर्ने गर्थ्यो। एक दिन त्यो गरिब लाजरस मर्यो र केही समयपछि त्यो धनी मानिस पनि मर्यो। जन्मेपछि गरिब धनी सबै मानिस एक दिन मर्नै पर्छ। मृत्यु अनिवार्य छ। यो परिवर्तन हुँदैन। मानिस शरीरमा मरे तापनि आत्मामा बाँचोस् भन्ने परमेश्वरको इच्छा छ।
दोस्रो, मृत्युपछि इन्साफ निश्चित छ। बाइबलको अर्को ठाउँमा यसरी लेखिएको छ, मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ। मानिसले यस संसारमा जे गर्छ त्यसको फल पाउँछ। एक दिन मानिसले आफूले गरेका हरेक कुराको हिसाब दिनुपर्नेछ। मुख्यतः त्यहाँ दुई थरीका मानिसहरू हुनेछन्। त्यो दिन इन्साफको दिन हो, त्यो परिवर्तन हुँदैन। एक थरीकाहरूले दण्ड पाउनेछन् तर अर्को थरीकाले इनाम पाउनेछन्। यहाँ उल्लेख गरिएको धनी मानिसले दण्डको सामना गरिराखेको छ, ऊ नरकमा कष्ट पाइरहेको छ। तर त्यो गरिब लाजरस स्वर्गमा परमेश्वरको उपस्थितिमा अब्राहमको साथमा जो पहिले स्वर्ग पुगेका थिए आनन्द मनाइरहेको छ। त्यसको अर्थ धनी मानिस नरक जान्छ, गरिब मान्छे स्वर्ग जान्छ भन्ने होइन। तर यो विश्वासको कुरा हो। जसले यसमाथि विश्वास गर्छ उसको निम्ति स्वर्ग निश्चित छ। बाइबलमा यसरी लेखिएको छ, विश्वास गर्नेले उद्धार पाउनेछ तर विश्वास नगर्ने दोषी ठहरिनेछ। यहाँ बयान गरिएको धनी मानिसले आफ्नो जीवनकालमा परमेश्वरलाई इन्कार गर्यो, तर गरिब लाजरसले उहाँमाथि विश्वास गरेको थियो। तेस्रो, परिवर्तनको मौका अहिले नै छ। जसले यसमाथि विश्वास गरेर मुक्ति पाएको छ उसको जीवन परिवर्तन भएको छ, तर त्यो परिवर्तन हुने समय अहिले नै हो। बाइबलमा लेखिएको छ, हेर ग्रहणयोग्य समय अहिले हो, मुक्तिको दिन अहिले हो। यहाँ बयान गरिएको धनी मानिसले नरकमा पुगेपछि उसलाई यो थाहा भयो कि उसले आफ्नो पापको कारण, पश्चाताप नगरेको कारण ऊ नरकमा जानु परेको छ। स्वर्गमा बस्ने अब्राहम भन्ने मानिसलाई त्यो धनी मानिसले यसो भनेर बिन्ती गर्यो, पिता, म तपाईँलाई बिन्ती गर्छु, तपाईँले मेरो बाबुको घरमा पठाइदिनुहोस्, किनभने मेरा 5 भाइ छन्। त्यसले चेतावनी दियोस्, नत्र त तिनीहरू पनि यस कष्टको ठाउँमा आउला। उसको विचार राम्रो थियो, तर ढिलो भयो, किनभने मुक्ति पाएर परिवर्तन हुने समय अहिले नै छ। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परिवर्तन भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलो पटक यसको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र त्यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस्।
र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
दर्शकवृन्द, आजको वचन तपाईहरूलाई कस्तो लाग्यो? हामीलाई आशा छ आजको वचन तपाईहरूले ध्यानसँग सुन्नुभयो होला र आफूले आशिषको महसुस पनि गर्नुभयो होला। हामी तपाईहरू सबैजनालाई यो अनुरोध गर्न चाहन्छौँ कि हामीले प्रसारण गरिएका यी सबै वचनहरू तपाईहरू ध्यानसँग सुन्नुहोस् र आफ्नो जीवनमा कसरी काम हुन सक्छ मनन गर्नुहोस्। यदि आशिषको अनुभव गर्नुभएको छ भने वचनको बारेमा र यो कार्यक्रमको बारेमा तपाईहरूको आफन्त, परिवार र साथीहरूलाई पनि यो सुसमाचार सुनाउनुहोस्।
निराशामा आशा, दुःखमा शान्ति, जीवन जिउनको लागि सही मार्ग। हरेक हप्ता शनिबार बेलुकी 8:30 बजेदेखि 9 बजेसम्म रेडियो नेपाल राष्ट्रिय प्रसारणबाट प्रसारण हुने हृदयस्पर्शी रेडियो कार्यक्रम आशाको सन्देश सुन्न नभुल्नुहोला।
मान्छेहरूलाई आशाको सन्देश यो।
उठ, प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तँमाथि चम्कनुहुन्छ र उहाँको महिमा तँमाथि प्रकट हुन्छ।
हामीलाई वरिपरि अन्धकारले ढाकेको छ। हामीलाई त्यसले धेरै किसिमले प्रभाव पारिरहेको हुन्छ। तर हामीलाई थाहा छ, हामी ज्योतिका सन्तान हौँ। परमेश्वरले हामीलाई सदैव आफ्नो ज्योतिले ढाक्न चाहनुहुन्छ। यसै कारण उहाँको ज्योति हामीमा दिनहुँ चम्किरहनुपर्छ। त्यसैले हरेक दिन हामी उहाँको ज्योति हामीमा चम्किरहन हामीलाई उहाँको ताजा वचनको आवश्यकता पर्छ। तपाईँको आत्मिक ज्योतिको लागि दिनहुँ पाठ गरौँ दैनिक उपासना पुस्तिका आजको वचन। सम्पर्कको लागि आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Phone number 5590147, 5591865। Mobile number 9851181147, 9843939156।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता, the reality.
म कसैको माया हुँ, म कसैको सहारा हुँ, म कसैको भरोसा हुँ, म कसैको मुस्कान हुँ। तपाईँले जस्तै माया गर्न, तपाईँले जस्तै सहारा दिन, तपाईँले जस्तै माया गर्न, तपाईँले जस्तै सहारा दिन म सिकिरहेछु, म सिकिरहेछु। कमजोर छु म, माया गर्न स्वार्थी बन्छु म क्षमा दिन अनुग्रहले अँगाल्नुहोस्, बन्न सकूँ म तपाईँ जस्तै। हो मेरो पिता, मेरो बुवा, पुकार्दछु तपाईँलाई आज, पुकार्दछु तपाईँलाई आज। तपाईँले जस्तै माया गर्न, तपाईँले जस्तै सहारा दिन, तपाईँले जस्तै माया गर्न, तपाईँले जस्तै सहारा दिन म सिकिरहेछु, म सिकिरहेछु।
आशाको सन्देश नेपालद्वारा प्रस्तुत आध्यात्मिक कार्यक्रम वास्तविकता, the reality.
दर्शकवृन्द, कार्यक्रम वास्तविकता हेरेर तपाईहरूले पठाउनु भएको सल्लाह र सुझाव हामीहरूले पाइरहेका छौँ। कार्यक्रम हेरिदिनु भएकोमा र प्रतिक्रिया पठाउनु भएकोमा हामी तपाईहरूप्रति आभारी छौँ। आउने दिनहरूमा पनि यस्तै अपेक्षा गर्दछौँ। आजको कार्यक्रम तपाईहरूलाई कस्तो लाग्यो हामीलाई लेखी पठाउन नभुल्नुहोला। सल्लाह तथा सुझाव लेखेर पठाउनको लागि हाम्रो ठेगाना यस प्रकार छ।
आशाको सन्देश नेपाल टेलिभिजन कार्यक्रम वास्तविकता, the reality, GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 5591865, 5590147. Email moh.radioministry@gmail.com, messagesofhope@wlink.com.np. Website www.mohnepal.org. Facebook www.facebook/messagesofhopenepal. SMS VASTABIKATA वास्तविकता स्पेस टाइप गर्नुहोस् र 33624 मा सेन्ड गर्नुहोस्।
हवस् त, आजको कार्यक्रम यति नै। अर्को हप्ता शनिबार कार्यक्रम वास्तविकताको नयाँ श्रृङ्खला लिएर उपस्थित हुने नै छौँ। कार्यक्रमबाट म लगायत सम्पूर्ण वास्तविकताको युनिट बिदा चाहन्छौँ। तपाईहरूको यो साता आशिषमय रहोस्। नमस्ते, जय मसीह।